पोखरा महानगरपालिकाले पोखरा चौताराको बरपिपल काटेर राखिएका दाउरा र मुढा जफत गरेको छ। पोखराका विभिन्न स्थानमा चौताराका रुख ढालेर र पुराना रुखहरू अवैध ढंगले काटेर जम्मा गरिएका दाउरा महानगरले नियन्त्रणमा लिएको हो। मानव सेवा फाउन्डेसनले पोखराका विभिन्न ठाउँमा चौताराका रुख काटेर कोटी होममा हवन गर्नको लागि दाउरा संकलन गरिरहेको थियो।
मानव सेवा फाउन्डेसनले नगरपालिकाको अनुमति बिना नगर क्षेत्रभित्र विभिन्न ठाउँहरूको चौताराहरूमा भएका वर्षौँ पुराना रुखहरूलाई काटेर यो ट्रस्टको जग्गामा राखेको हुनाले आज कार्यालयको आदेशअनुसार हामीले यसलाई अहिले नियन्त्रणमा लिएका छौँ र नियन्त्रणमा लिएर अब हाम्रो मातहतको दमकलमा लगेर राख्नेछौँ भने हामीले हाम्रो महानगरपालिकाले कुनै पनि कोटी होमको लागि कुनै पनि अनुमति पनि नदिएको र यो खोल्नको लागि चाबी बन्द गरेको, गेट बन्द गरेको थियो। ट्रस्टको प्रतिनिधि, नेपाल प्रहरी र जनप्रतिनिधि र मानव सेवा फाउन्डेसनको प्रतिनिधिको रोहबरमा हामीले चाबी खोलेर अहिले हामीले यो काठ दाउराहरूलाई हाम्रो नगरपालिकाको दमकल स्थित राख्ने क्रममा राखेको भइरहेको अवस्था छ।
पोखरा महानगरपालिका क्षेत्रमा रहेका ऐतिहासिक चौतारीका पुराना बरपिपल लगायतका रुखहरू अनधिकृत रूपमा कटान गरी नेपाल ट्रस्टको जग्गामा राखिएका काठ दाउराहरू महानगरपालिकाले जफत गरेको हो। ऐतिहासिक चौतारीहरू मासेर गर्न लागि उक्त कोटीहोम राज्यको कुनै पनि निकायबाट अनुमति नलिएको र नगर क्षेत्रका रुखहरू कटान गर्ने सन्दर्भमा समेत महानगरपालिकाबाट अनुमति नलिएको उहाँले बताउनुभयो। मानव सेवा फाउन्डेसनले पोखरामा 3 महिनाभन्दा बढी कोटीहोम चलाउने भन्दै पोखराका सडक तथा चौताराका रुखहरू कटान गरेको थियो। ऐतिहासिक एवं महत्त्वपूर्ण चौतारा तथा सडकका रुखहरू ठुटो बनाएपछि महानगरको पनि चर्को आलोचना भइरहेको छ। रुख काट्न महानगरले नै मौन स्वीकृति दिएको भन्दै सरोकारवालाले आलोचना गर्दै आएका छन्।
पहिल्यैदेखिबाटै बरपिपलका चौतारीहरू मासिँदै गएका हुन्, काटिँदै गएका हुन् र त्यति बेलै नागरिक समाज कास्कीले मुद्दा दायर गरेर प्रदेशले चाहिँ बरपिपल संरक्षण ऐन तयार पारेको छ र अहिले आएर त्योभन्दा बाहिर गएर बरपिपलहरूलाई जुन निमित्यान्न हुने गरी र फेरि पनि पलाउन नसक्ने गरी जुन काट्ने विभिन्न वडामा काट्ने जुन प्रयासहरू भएका छन् त्यसकोमा नागरिक समाज कास्की घोर भत्सर्ना गर्न चाहन्छ।
कोटीहोमको लागि सयौं वर्ष पुराना चौताराहरू मासेर दाउराका रूपमा प्रयोग गरिएको भन्दै केही स्थानीयले समेत आपत्ति जनाएका छन्। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले वातावरणीय प्रभावको कारण देखाउँदै कोटीहोम गर्न नदिने बताउनु भएको छ। धार्मिक अनुष्ठानले लामो समयसम्म ध्वनि प्रदूषण गर्न सक्ने भएकाले महानगरले अनुमति नदिएको उहाँले बताउनुभयो। पोखराको ढुङ्गे साँगु क्षेत्रमा कोटीहोम गर्ने तयारी भए पनि विरोध भएपछि लेक साइडमा गर्ने तयारी गरिएको हो। आयोजकहरूले धार्मिक महत्व भएका स्थानहरूको पहिचान गराउने उद्देश्यले कार्यक्रम आयोजना गर्न लागेको दावी गरेको छ। पोखराबाट सागरराज तिमल सिन्हाको रिपोर्ट।